हाम्रो यात्रा कहाँ हो?
कालिन्चोक।
कालिन्चोकसम्म हो। नोनाङ, हामी कहाँ जाँदै नोनाङ?
कालिन्चोक।
ल
चिलाप्राङ्गी ब्याक्टी माइन्छ ngemi otu ब्याक्टी थे ब्याक्टी छोसुङे
okay, लाग्यो अब कालिन्चोकको यात्रा। कति बज्यो? 6:30मा मुभ भयो हामी। मेरो ठुलो आमा लिन जाँदैछु गोङ्गबु पुग्न लाग्यो। अब यो सनसाइन हुँदैछ। अब ठुलो आमा पनि गाडी चढिसक्नु भएको छ। अब हामी हाम्रो ल हामी चाहिँ अब ठ्याक्कै अहिले बानेश्वर आइपुगेका छौँ। अब बानेश्वर हुँदै हामी चाहिँ यो कालिन्चोकको लागि चाहिँ जाँदैछौँ। एकदम एक्साइटमेन्टमा छौँ हामी। एकदम रमाइलो हुन्छ भन्ने हामीले ठुलो विश्वास लिएको छु। र अब बानेश्वर हुँदै अब हामी कोटेश्वर पुगेको छौँ। अब कोटेश्वरबाट चाहिँ हामी भक्तपुरको बाटो हुँदै जाँदैछौँ हामी। बिहान बिहानको अब सूर्योदय भइरहेको अवस्था छ अनि एकदम रमाइलो भइरहेको अवस्थामा छ हामी। मेरो सासू ससुरा, ठुलो आमा, मेरो बुढी, मेरो छोरी, हामी चाहिँ अब हामी सबै परिवार कालिन्चोकतर्फ जाँदैछौँ। सम्भवतः आज हामी साँझ साँझ पुग्छ होला कालिन्चोक कुरी भिले बस्तीमा, कालिन्चोकको कुरी बस्तीमा। त्यहाँ हामी एक नाइट बस्छौँ आज। र त्यसपछि भोलि बिहान उठेर चाहिँ हामी कालिन्चोक भगवती मन्दिर दर्शनको लागि चाहिँ हामी जान्छौँ होला भन्ने हामीले योजना बनाएको छौँ। हेर्दै जाउँ। भक्तपुरको भित्री भित्री बाटोहरूबाट हाम्रो भाइले घुमाउँदै लगिरहेको अवस्था छ। हामी पनि एकदम रमाइलो महसुस गरिरहेको छ। एकदम बिहानको सूर्योदय आनन्द लिँदै हामी आफ्नो गन्तव्यतर्फ लम्कँदैछौँ। निश्चय पनि हाम्रो यो गन्तव्य, हाम्रो यात्रा सफल हुनेमा हामीले पूर्ण विश्वास पनि लिएका छौँ। यसरी मनोरम दृश्यहरू अवलोकन गर्दै अगाडि बढिरहेको अवस्था छ। र यो भक्तपुरमा अवस्थित विभिन्न इँटा भट्टीहरू र अब हेर्नु न यो कृषि कसो राम्रो तरिकाले चाहिँ कृषि पेसा गरिराख्नु भएको छ उहाँहरूले होइन, एकदम वेल म्यानेज गरेर एकदम खुसी लाग्छ यस्ता दृश्यहरू देखेपछि। र बिस्तारै हामी आफ्नो गन्तव्यतर्फ लम्कँदैछौँ। अब बिस्तारै हामी गन्तव्यतर्फ लम्कँदै गर्दा हामी ठ्याक्कै अहिले बनेपा पुगेका छौँ। अब बनेपाबाट बिस्तारै हामी आफ्नो गन्तव्यतर्फ लम्कँदैछौँ। सम्भवतः एक्साइटमेन्टमा छौँ हामी सबै। अनि हाम्रो भाइले, गुरु भाइले चाहिँ एकछिन टी ब्रेक लिउँ कि
हामी यहाँ एकछिन ब्रेक, टी ब्रेक। हामी अब टी ब्रेक, टी ब्रेक। नोनाङ, नोनाङ, how how लोसे, हेलो लोसे, hello how, tea break.
खानिबा नोनाङ, नोनाङ खाना निबा,
पारा नि पाउँछ।
खाना निबरो नोनाङ
आजोबा
आजवा। ल नोरियाङको कालिन्चोक टुर्स। अब अलिअलि चिया सिया पिए, केही खाजाहरू खाए अनि अब हामी आफ्नो गन्तव्यतर्फ लम्कँदैछौँ।
भाइले चाहिँ अलिकति भित्रै बाटोहरू ल्याएको छ, नयाँ नयाँ बाटो। ल काभ्रे आइपुग्यो है त, ठ्याक्कै काभ्रे जिल्ला पनि छुयो। हाम्रो गुरु भाइ चाहिँ काभ्रेकै रहेको छ। ल यसरी चाहिँ हामी अगाडि बिस्तारै बिस्तारै अगाडि बढिरहेको अवस्था छ। हेर्नु त यहाँ खेती किसान गरिराख्नु भएको छ। ल अब पाँचखाल पनि आइपुग्यो। अब बिस्तारै जाँदैछौँ हामी, एकदम रमाइलो नयाँ ठाउँमा जाँदैछौँ। एक्साइटमेन्ट त हुने नै भयो। र हामीले चाहिँ यो
खानिबा खानिबा नोनाङ पाङ्गोसे खानिबा
दोलालघाट आइपुगेको छ। अब हामी एकदम बिस्तारै बिस्तारै मनोरम दृश्यहरू छिचोल्दै अगाडि बढिरहेको अवस्था छ। दोलालघाटको बाटो हुँदै गइरहेछौँ।
हाम्रो यहाँ खाना खाने स्टेसन दोलखा कालिन्चोक होटल, तयारी थकाली खाना पाइन्छ। स्टेसन यो चार्जिङ स्टेसन पनि रहेछ। हामी चाहिँ यहाँ बस्छौँ खाना खानालाई। स्यान्डी बिट अरे, रिजोर्ट पनि रहेछ यो।
आमचबा आमचबा न मेमेनी अच्छा।
के अब यो चाहिँ ठ्याक्कै सुकुटे सिन्धुपाल्चोक रहेछ। अब हामी सिन्धुपाल्चोक हुँदै जाँदैछौँ। अब खाना खाइसकेपछि हामी मुभ हुन लाग्यो दोलखा कालिन्चोक होटेलमा खाना खाएर मुभ अब कालिन्चोकतर्फ।
अब खाना खाइसकेपछि हामी यी मनोरम दृश्यहरू छिचोल्दै अगाडि बढिरहेको अवस्था छ। यो बाटोको दायाँ बायाँतर्फ एकदम भव्य रिजोर्टहरू पनि देख्न पाइयो होइन।
रिजोर्ट
धेरै राम्रा राम्रा रिजोर्टहरू रहेको देखियो यो खोलाको वारिपारि किनारहरूमा।
सुकुटे रिजोर्ट।
एकदमै
ल।
आकर्षक रिजोर्टहरू रहेको देखियो। त्यस्तै राम्रा राम्रा दृश्यहरू छिचोल्दै हामी अगाडि बढिरहेको अवस्था छ। कोदारी आइपुगेका छ हामी, अगाडि बढिरहेको अवस्था छ होइन। यो स्थानबाट चाहिँ खासा बजार जाने र हामी कालिन्चोक जाने बाटो छुट्टिन्छ भनेको छ भाइले। अब हेरौँ, अगाडि बढौँ। बजार बाक्लो रहेछ खासा बजार र यो सिधा माथि गयो भने चाहिँ खासा बजार पुग्ने रहेछ भने यो दायाँतर्फ गयो भने कालिन्चोकको रुट हुँदै जाने रहेछ। हामी अब कालिन्चोक जाने भएको हुनाले चाहिँ हामी कालिन्चोकको रुट हुँदै अगाडि बढिरहेको अवस्था छ। यो पुललाई चाहिँ क्रस गरेर हामी आफ्नो गन्तव्यतर्फ लम्कँदैछौँ। यो जक्सन पोइन्ट रहेछ। यो जक्सन पोइन्टलाई छोडेर हामीले अब हामी अगाडि आइसकेका अवस्थामा छौँ। यस्ता मनोरम दृश्यहरू छिचोल्दै अगाडि बढिरहेको अवस्था छ हामी। र सम्भवतः यो एउटा पुरानो बाइक त्यहाँ माथि राखेर चाहिँ त्यो खतराको साइन पनि राखेको देखियो। यो चाहिँ के सन्देश दिन खोजेको जस्तो लाग्छ भने राइड चाहिँ सेभ गरौँ, सेभ राइड गरौँ होइन। आफू लगायत अरूको पनि ध्यानमा राखेर चाहिँ सवारी साधन चलायो भने हाम्रो यात्रा निश्चय पनि सुरक्षित हुन्छ र हामी गन्तव्यमा पुग्छौँ भन्ने सन्देश जस्तो लाग्छ मलाई। त्यो हामी सबैले मनन गरौँ। ल अब यसरी
ल एकछिन हामी खुट्टा तन्काउँदै लाले गुराँस अलिअलि फुल्या रहेछ। अब हामी यहाँबाट झन्डै 1 घन्टा पछि चाहिँ दोलखा भीमसेन पुग्छौँ होला। मेरो छोरी निदाएछ यार बिचार, आमा छोरी।
मेरो छोरी चाहिँ निन्द्राबाट बिउजेर यहाँ म्युजिक गीत सुन्दै नाचिरहेको छ र ठुलाआमा र आस्याङ पनि एक्साइटमेन्टमा रमाइलो मानिराख्नु भएको छ। अनि मेरो छोरी नाचिरहेको स्थिति छ गीत सुन्दै। अब यो युट्युबमा हाल्नुपर्ने हिसाबले यो साउन्ड चाहिँ मैले म्युट गरेका छौँ होइन। मेरो छोरी एकदम खुसी भइरहेको अवस्था छ र हामी अगाडि बढ्दैछौँ।
ढुङ्गा बसिरह हो।
मुडे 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 आइपुग्यो, मुडे
अगाडि बढ्ने क्रममा चाहिँ हामी अहिले ठ्याक्कै मुडे बजार आइपुगेका छौँ।
मुडे आइपुग्यो है हामी।
यो मुडेको आलु भनेर चाहिँ तपाईँहरूले पनि सुन्नुभयो होला काठमाडौँतिर होइन।
मुडे
मुडेको आलु भनेर एकदम प्रख्यात छ, स्वाद पनि एकदम राम्रो छ, मिठो छ। यस्तै मनोरम दृश्यहरू छिचोल्दै हाम्रो गन्तव्यतर्फ हामी लम्किरहेको अवस्थामा छौँ। अब यो पहाडी ठ्याक्कै त्यो नाङ्गो डाँडा देखेको चाहिँ खरीढुङ्गा भन्ने स्थान रहेछ। हामी त्योतर्फ जाँदैछौँ। हामीले चाहिँ भाइलाई, गुरु भाइलाई एकछिन रिक्वेस्ट गरेर त्यहाँ एकछिन हामी यसो हेर्छौँ, भ्यू हेर्छौँ, रमाइलो गर्छौँ भनेर चाहिँ रिक्वेस्ट गरेको छ र हामी चाहिँ त्यहीतर्फ जाँदैछौँ। हेरौँ, त्यो ठाउँ टाढाबाट पनि धेरै राम्रो देखिरहेछ, सम्भवतः नजिकबाट छन अझै राम्रो देखिनेमा हामीले विश्वास लिएका छौँ है त। हेरौँ है त।
खरीढुङ्गा, खरीढुङ्गा भनेको ठाउँ यही रहेछ। कालिन्चोक जाँदै गर्दाको ठाउँमा चाहिँ ठ्याक्कै बाटोमा पर्दो रहेछ खरेढुङ्गा। ल गाउँै गाउँ दामी ठाउँमा आइपुग्यो। यो चाहिँ खरेढुङ्गा, यस्तो आनन्दित ठाउँ, हेर्नुहोस् त, यस्तो स्वर्ग जस्तो ठाउँ, आनन्दै शीतल दबेक लानु भयो। ल हेर्नुहोस् यस्तो दामी रहेछ भ्यू, आमामामा। ल खरेढुङ्गा भने अब हामी यहाँबाट मुभ हुन्छौँ। धेरै मनोरम दृश्य, पछाडिबाट हिमाल पनि देखिरहेछ। हिमाल हेर्नुहोस्। पौडी चाहिँ बाहिरै ननिस्किने, फेरि भित्रै बस्ने। किन ननिस्किएको तिमी?
अल्छी लाग्यो।
हैट, यस्तो घुम्न मान्छे नि अल्छी मान्ने हो।
केही समयको खरीढुङ्गामा हामीले रमाइलो गऱ्यौँ केही समयको लागि र हामी आफ्नो गन्तव्यतर्फ लागेका छौँ र हामी अहिले ठ्याक्कै चरीकोट बजार पुगेका छौँ। त्यो पारेको त्यो डाँडाभरिको घर
चरीकोट बजार आइपुग्यो।
चाहिँ अब चरीकोट बजार रहेको छ।
अब हामी यहाँ एकछिन 10-15 मिनट रेस्ट गर्ने।
यो कुनाको ठुलो घर चाहिँ अस्पताल, छोरोल्पा अस्पताल।
मजाले रहेछ बस्ती, ठुलो रहेछ। ल चरीकोट बजार आइपुग्यो।
र हामीले इभी चार्जिङ गरेको स्थिति छ। ठ्याक्कै यो घरहरू सबै चरीकोट बजारको रहेको छ है त साथीहरू।
10-15 मिनट बस्ने। 10-15 मिनट यहाँ रेस्ट गर्ने, निस्किने।
ल चार्ज फुल हो। अब हामी आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ र तपाईँहरूलाई बिस्तारै म यो चरीकोट बजार मैले सक्नेसम्म भ्याउनेसम्म देखाउने प्रयास गर्छु। र यस्तै हो, मनोरम दृश्यहरू छिचोल्दै अगाडि बढिरहेको अवस्था छ। निश्चय पनि यो नयाँ ठाउँ हो, हामी नयाँ ठाउँमा जाँदैछौँ, एक्साइटमेन्ट त भइ नै हाल्छ।
तैपनि तपाईहरुलाई सँगसँगै तपाईहरुलाई पनि केही देखाउँ कि देखाउन पाउँछ कि भन्ने हिसाबले भिडियो खिचिरहेको अवस्था छ। यो चाहिँ ठ्याक्कै चरीकोट बजार आइपुगेको छौँ हामी। यो गाडीहरू सबै लाम लागेर बसेको छ आफ्नो गन्तव्यतर्फ लम्कनको लागि, यात्रुलाई सकुशल गन्तव्यतर्फ पुर्याउनको लागि। र हामी अब चरीकोट बजारलाई पनि छोड्दै हामी अगाडि बढिरहेको अवस्था छ। यो ठ्याक्कै यो साइडमा देखेको पसलहरू चाहिँ ठ्याक्कै असान बजारमा देखिने सामानहरू पाइने स्थान जस्तो देखिएको थियो।
बजार, बाई बाई चरीकोट बजार।
ल चरीकोट पनि छोड्यो। यो तलको ठ्याक्कै घना बस्ती चाहिँ दोलखा बजार रहेको छ भने
दोलखा भीमसेन मन्दिर आइपुग्यो हामी। ल न्युल्याङमा अब ल हामी दोलखा भीमसेन मन्दिर आइपुग्यो। यो कालिन्चोक जाने क्रममा यहाँ पनि दर्शन गर्न पाइयो। हामी सबैको कल्याणको कामना।
चडी ननाङ पूजा लबा, पूजा लबा न्याङ हो।
ल यो चाहिँ गोर्खा के अरे आमामा कस्तो गजबको घर यार। लोनाङ लोनाङ टसिलो गुड। ल हामी चाहिँ अब दोलखा भीमसेन मन्दिरमा छौँ। टसिदेले लोजङबा। ल मन्दिर दर्शन गरियो।
दोलखा भीमसेन मन्दिर दर्शन पश्चात हामी चाहिँ आफ्नो गन्तव्यतर्फ लम्किरहेको अवस्था छ। त राम्रा राम्रा सडक सञ्जालहरू बनेको रहेछ। हामी यही सडकहरू छिचोल्दै आफ्नो गन्तव्यतर्फ लम्किरहेको अवस्था छ। हामी एकदम एक्साइटमेन्टमा छौँ। नयाँ ठाउँ हो, नयाँ गन्तव्य, निश्चय पनि मनमा कौतूहलताहरू जागेको छ। कस्तो होला, कहाँ होला। हामीले यो कालिन्चोक तस्बिरमा मात्र देखिरहेको अवस्था थियो। आज अब त्यहाँ पुगेर चाहिँ प्रत्यक्ष देख्न पाइने, दर्शन गर्न पाइने हिसाबले चाहिँ हामी अझै पनि खुसी भइरहेको अवस्था छ, एक्साइटमेन्टमै छौँ।
ढुङ्गा बिछाएको रोड।
र यसरी ढुङ्गा बिछाएको सडक सञ्जालहरू पनि रहेछ। ती सडकहरूलाई पनि छिचोल्दै अगाडि बढिरहेको अवस्था छ। र यो ढुङ्गा ढुङ्गा बिछाएको चाहिँ जहाँसम्म लाग्छ अब हिउँ पर्ने स्थान भएको हिसाबले हिउँ पर्दाखेरि चाहिँ हिउँ चाँडै बिलोस् भन्ने हिसाबले पनि यो ढुङ्गा बिछाएको हुनसक्छ। हेर्नुहोस्, यस्तो राम्रो मनोरम दृश्यहरू छिचोल्दै अगाडि बढिरहेको अवस्थामा छौँ हामी। र हामी एकदम कालिन्चोकको कुरी बस्ती नजिकै आइपुगेको जस्तो लाग्छ। विभिन्न सन्देशमूलक साइन पोस्टिङहरू पनि देख्न पाइयो, संरक्षणका साइन पोस्टिङहरू। र हामी एकदम अब नजिकै आइसकेको जस्तो महसुस भएको छ। अलिअलि यो दायाँ बायाँ अलिअलि हिउँ, ल अलिअलि हिउँ पनि देखियो। हिउँ पुरै हिउँ भएको भए त झन् अझै सुनमा सुगन्ध हुन्थ्यो र त्यो तस्बिरमा देखेको जुन हामीले तस्बिरमा देखेको त्यो जुन भ्यू हामीले प्रत्यक्ष देख्न पाउने थियो। अलिअलि हिउँहरू देख्न पाइयो है। यो घाम नलाग्ने स्थानहरूमा जमेर बसेको जस्तो लाग्यो त्यो हिउँहरू चाहिँ। र एकदम ल अब फाइनली कालिन्चोकको कुरी बस्ती आइपुगेको छौँ हामी। आमामा कस्तो दामी घर हेर्नुहोस्, यस्तो राम्रो राम्रो घरहरू छ है। ल आज हामी फाइनली ट्याक्कै 5 बज्नै लागेको छ। हामी यही टाइममा आइपुग्यौँ। अब हामी आज यतै बस्छौँ, रेस्ट गर्छौँ। हेर्नुहोस् त, आमामामा कस्तो राम्रो भ्यू। अझै हिउँ भइदिएको भए त झन् सुनमा सुगन्ध हुन्थ्यो। ल कुरी बजार, कालिन्चोक कुरी बजार, निकै नै आनन्दित ठाउँ। यो स्वर्गकै सानो टुक्रा भन्दा पनि फरक नपर्ला, यस्तो राम्रो स्थान रहेको छ। ल हेर्नुहोस् त बस्ती, निकै नै सुन्दर बस्ती। हामीले खालि तस्बिरमा मात्र देख्न पाइरहेको अवस्था थियो, आज प्रत्यक्ष देख्न पाइयो। हामी एकदम खुसी छौँ। मेरो बुढी पनि एकदम खुसी भएको छ, हाँसिरहेछ। छोरी चाहिँ निदा छ फेरि मेरो। ल हेर्नुहोस्, धेरै राम्रो ठाउँ, मनमोहक ठाउँ। आज चाहिँ हामी यहीँ बस्छौँ। अब भोलि चाहिँ हामी कालिन्चोक भगवती मन्दिरमा चाहिँ भगवानलाई दर्शन गर्न जान्छौँ। अब भोलिको मौसम हेरौँ के हुन्छ होइन। यो अलिअलि देखिरहेको अवस्था छ। आहा, हेर्नुहोस् न, आनन्दित ठाउँ। ल हेर्नुहोस्, हिउँ भइदिएको भए त झन् आहा। ल हामी प्रवेश गर्दैछौँ कालिन्चोक कुरी बजार। यो सबै होटेल रहेछ। र आज चाहिँ हामी यहाँ यो हामी बस्ने होटेल साङ्ग्रिला होटेल, यहाँ बस्छौँ आज हामी। अब अलि साँझ साँझ भइरहेको अवस्था छ। झोला सोला राख्यौँ हामीले। र मेरो ससुरा र म चाहिँ अब हाम्रो बुद्धिस्ट कल्चर अनुसार लुङ्ता डाँडा काँडामा पुगेपछि हामी कुनै भगवान थानमा जाँदै गर्दाखेरिको डाँडा काँडाहरूमा चाहिँ हामीले यो तोरङ, हाम्रो भाषामा तोरङ भन्छ, विन्ड फ्ल्याग, त्यो लगाउने हाम्रो चलन रहेको छ।
हेर्नुहोस् कालिन्चोक दामी ठाउँ स्वर्ग यार, हट बबाल ठाउँ रहेछ यार।
तसर्थ त्यही
हामी फाइनली आइपुग्यो।
भोलि फेरि कसैको सिसा पर्छ, नराम्रो बार भन्छ, त्यो हिसाबले भोलि सिसा पर्ने अथवा नराम्रो बार पर्ने परिवारका सदस्यहरूको लागि चाहिँ आजै हामीले कुरी बजारको गुम्बा, यो अहिले नवनिर्माण निर्मित गुम्बाको माथिल्लो भागमा चाहिँ यो झन्डा हामीले बाँधेका छौँ ससुरा र मैले मिलेर।
ल हेर्नुहोस्, अलिक चिसो चाहिँ छ। झन्डै झन्डै हाम्रो लौरी बिनाको हाइट जस्तो लाग्यो मलाई। दामी रहेछ ठाउँ, एकछिनमै हुस्सु आउँदो रहेछ। राति झन् दामी देख्ला बत्ती बालेपछि। यहाँनिर लुङ्दा लगाइयो। अब भोलि सिसा छ कसैको, त्यही भएर सिसा भएको जतिको चाहिँ आज यहाँ आएर यो कालिन्चोक बस्तीको माथि टुप्पोमा आएर उँधो लगायो।
ल आजको दिन यसरी नै बित्यो हाम्रो, यहाँसम्म आइपुग्यो, रमाइलो भयो एकदम, मनोरम दृश्यहरू खिच्यौँ यसरी यहाँसम्म आइपुग्यो।
ल सबैको कल्याण होस्, सुस्वास्थ्य दीर्घायु एवं उत्तर उत्तर प्रगतिको कामना। ल किपेन निमा सेरको सोसो, ल सोसो सोसो।
अलिअलि हुस्सु लागिरहेको अवस्था छ, हाइटमा भएर होला
हामी बस्ने होटल चाहिँ त्यही हो।
भइहाल्दो रहेछ।
सुलाएछ टन्नै।
ल रातको यो भ्यू, रातिको भ्यू। अब हामी एकैछिन केही स्न्याक्सहरू खाएर एकछिन रेस्ट गरिरहेको अवस्था छ। अब एकछिनपछि अब खाना खाने। यो सबै यो उहाँहरू पर्यटकहरू हो, आन्तरिक पर्यटकहरू। मेरो छोरी यहाँ बिरालोसँग पुरा खेलिरहेको छ, खुसी मान्दैछ, जिस्काउँदैछ बिरालोलाई छोरीले। ल खाना खाइसकेपछि यहाँ यसो नाचगानको पनि कार्यक्रम हुँदो रहेछ। मेरो छोरी अलिअलि नाचिरहेको अवस्था छ, खुसी भइरहेछ मेरो छोरी, नाचिरहेछ, सबैजना खुसी मनाइरहेछ। मेरो छोरी एकदम एक्साइटमेन्टमा छ, खुसी मानिरहेछ। हामी सबै रमाइलो गरिरहेको छ है। छोरी त मेरो छोरी रमाउँदैछन्, रमाउँदैछन्, उफ्रिँदैछन् मेरो छोरी। ल एकदम खुसी मानिरहेछ मेरो छोरी, ऊ नाचिरहेछ पुरै पुरै। ल यसरी नै आज हाम्रो दिन बित्यो। मेरो छोरी उफ्रिरहेको अवस्था छ। अब हामी थकाइ पनि लागेको छ, अब चाहिँ सुत्नको लागि हामी।